मलाई थाहा छ। मलाई थाहा छ भन्दा मलायु भाषामा saya tahu। मलाई थाहा छ मलायु भाषामा saya tahu भन्ने गरिन्छ। मलाई थाहा छैन मलायु भाषामा saya tidak tahu अथवा saya tak tahu। तिदाकको छोटकरी tak हुन्छ। मैले सम्झे। मैले सम्झे भन्दा मलायु भाषामा saya ingat। Saya ingat अर्थ मैले सम्झे। मैले बिर्से। मैले बिर्से भन्दा मलायु भाषामा saya lupa। मैले बिर्से मलायु भाषामा saya lupa। उसलाई दिनु। उसलाई दिनुलाई मलायु भाषामा bagi sama dia। उसलाई दिनु मलायु भाषामा bagi sama dia। मलाई दिनु bagi saya। मलाई दिनुलाई मलायु भाषामा bagi saya। Bagi saya। मैले दिइसके। मैले दिइसके भन्दा मलायु भाषामा saya sudah kasih। सुडाको अर्थ हुन्छ सकिनु। Saya sudah kasih, मैले दिइसके। उसले मलाई दिए भन्दा मलायु भाषामा dia bagi saya। Dia bagi saya। त्यहाँ के छ? त्यहाँ के छ भन्दा मलायु भाषामा apa ada sana। त्यहाँ के छ भन्दा मलायु भाषामा apa ada sana। यहाँ के छ? यहाँ के छ भन्दा मलायु भाषामा sini ada apa। Sini ada apa। खोइ कहाँ भन्नुपर्दा मलायु भाषामा mana। खोइ कहाँ अथवा के हो भन्दा मलायु भाषामा mana भन्ने गरिन्छ। के हो त्यो भन्दा मलायु भाषामा apa itu अथवा itu apa पनि भन्ने गरिन्छ। Apa itu अथवा itu apa भनेको अर्थ एउटै लाग्छ। लाइट बाल्नु। लाइट बाल्नु मलायु भाषामा buka lampu। Light बाल्नुलाई मलायु भाषामा buka lampu भन्ने गरिन्छ। लाइट बन्द गर अथवा गर्नुहोस् भन्दा मलायु भाषामा tutup lampu। Light बन्द गर्नुहोस् मलायुमा tutup lampu। ढोका खोल्नुहोस् अथवा ढोका खोल्नुलाई मलायु भाषामा buka pintu भन्ने गरिन्छ। ढोका खोल्नु buka pintu। ढोका बन्द गर मलायु भाषामा tutup pintu। ढोका बन्द गर मलायु भाषामा tutup pintu। धकेल्नुहोस्। धकेल्नुहोस् अथवा ठेल्नुहोस्लाई मलायु भाषामा tolak। Tolak भन्ने गरिन्छ। धकेल्नु अथवा ठेल्नुलाई मलायु भाषामा tolak भन्ने गरिन्छ। तान्नुहोस्। तान्नुहोस्लाई मलायु भाषामा tarik भन्ने गरिन्छ। तारेको अर्थ हुन्छ तान्नुहोस्, केही कुरा तान्नु। चाबी लगाऊ। चाबी लगाउलाई मलायु भाषामा pakai kunci अथवा kasih kunci। Kasih कुन्चीको अर्थ चाबी दिनु भन्ने पनि बुझिन्छ। चाबी खोल्नुहोस्। चाबी खोल्नुहोस् भन्दा मलायु भाषामा buka kunci। Buka kunci। चाबी खोल्नुहोस् मलायु भाषा buka kunci।
राख्नुहोस्। राख्नुहोस्लाई मलायु भाषामा धेरै तरिकाले बोल्न सकिन्छ। जस्तै नम्बर 1 सिम्पन, नम्बर 2 लेटाक, नम्बर 3 तरो। यो तीन कुरादेखि तान्नुहोस् भन्ने बुझिन्छ। फ्याँक्नुहोस्। फ्याँक्नुहोस्लाई मलायु भाषामा बुवाङ भन्ने गरिन्छ। बुवाङको अर्थ हुन्छ फ्याँक्नु। उठाउनु अथवा टिप्नुहोस् भन्दा मलायु भाषामा अङ्कात अथवा कासी अङ्कात उठाइदिनुहोस् भन्ने बुझिन्छ। अङ्कात अथवा कासी अङ्कात भनेको उठाउनुहोस् अथवा टिप्नुहोस्। रोक्नुहोस्लाई मलायु भाषामा ताहान अथवा ब्रेन्टी भन्ने गरिन्छ। रोक्नुहोस्लाई मलायु भाषामा ताहान अथवा ब्रेन्टी भन्ने गरिन्छ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला।